कुकुर जसरी हेर्नु न यहाँ सँग भएको हेर्नु न साथीहरू। होइन, अब हाम्रो सिजन अनुसारको गाउँ पकाउनेमा चाहिँ के पकाउने भन्दाखेरि चाहिँ यो चाहिँ दालको चुङ्गी हो है। यो हिजो बेलुकै भिजाइराखेको हामीले। अनि यो कालो दालको भयो, यो रातो दालको। अनि त्यसपछि यो चाहिँ हाम्रो घरमै हामीले फलाएको गहुँ भिजाइराखेको। अनि यसमा अनि सिस्नो पनि छ है साथीहरू। यहाँ अहिले चाहिँ यति छ। हेर्नु न यहाँ फार्ममाथि पुरै इस्कुस इस्कुसै। अनि माउसँगै बच्चाहरूले पनि खाइराखेको हुन्छ क्या। अनि त्यो ढुसी परेको, त्यस्तो गाँठा परेको त्यस्तो चिजहरूले चाहिँ बच्चाहरूलाई डायरिया हुन्छ। त्यो भएर चाहिँ हामीले बरु फ्रेस फ्रेस होइन, मैले जानेको बुझेको कुराहरू तपाईँहरूलाई भनी गएँ होइन। अब दर्ताको बारेमा चाहिँ मैले भनी गएँ। अब नयाँ कुराहरू, नयाँ कानुनी प्रक्रियाहरू धेरै बदलेको छ। मैले तपाईँलाई यसमा अहिले ए यो हो भनेर एक्ज्याक्टली रूपमा भन्न सकिन्न होइन। 10-12 वर्ष अगाडिको कुरा कस्तो थियो अनि अहिलेको कुरा कस्तो होइन। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ बिहानै भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। हेर्नु न, हाम्रो चाहिँ यता हुस्सु लागेर यस्तो धेरै हुस्सु लागेर डमडुममा भएको छ साथीहरू, हेर्नु त। अनि योभन्दा अगाडिको भिडियोमा त तपाईँहरूले धेरै मन पराइदिनु भएको छ, धेरैले कमेन्ट गर्नुभएको छ है। मैले कति कमेन्टहरू चाहिँ, कमेन्टको रिप्लाईहरू चाहिँ त्यो भिडियोमा दिएको थियो है। तपाईँहरूले एकदमै धेरै इन्ट्रेस्ट देखाइदिनु भएको छ, माया गरिदिनु भएको छ। आशा छ यो भिडियोलाई पनि एकदमै धेरै माया गर्नुहुनेछ भन्ने आशाको साथ चाहिँ मैले फेरि तपाईँहरूको मायालाई कदर गर्दै म चाहिँ फेरि अर्को भिडियो बनाउन गइरहेको छु साथीहरू। अहिले चाहिँ बिहानको 6 बजिरहेको छ। म चाहिँ फार्मको वरिपरि आइसकेको छु। यो चाहिँ स्टोर रुम हो। अनि त्यसपछि फार्ममा चाहिँ बाबा सफा गर्न गइसक्नु भएको छ। अनि म चाहिँ बिहान अब बँदेललाई चारो त पकाउनु पर्यो होइन साथीहरू। अनि बेलुका पकाएको चाहिँ अहिले हाल्छौँ। अनि फेरि अहिले चाहिँ फेरि अलरेडी यहाँ आगो फुकेर बसाल्नु पर्ने हुन्छ बिहानै फेरि बेलुकाको लागि है। अनि दिनभरिमा मजाले पाकिराखेको हुन्छ। त्यो भएर चाहिँ बिहानै आगो फुकेर चाहिँ म फार्ममा दाना पानी हाल्ने देखि लिएर सबै पकाउनेदेखि लिएर कामहरू सबै गर्नेछौँ। अनि तपाईँहरूलाई बसेर यही भिडियोमा तपाईँहरूलाई मर्निङको काम भ्याइसके पछाडि चाहिँ अनि तपाईँहरूलाई कमेन्ट्सको रिप्लाई दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न छुटाउनु भएको छ भने पनि त्यो पनि गरिदिनु हुनेछ भन्ने पूर्ण आशाको साथ चाहिँ मैले भिडियो बनाइसकेको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला है त। अब चाहिँ म चाहिँ यहाँ पकाउनु पर्नेछ, आगो फुक्नु पर्नेछ साथीहरू। साथीहरू, म चाहिँ आगो सल्काउँदैछु। यो चाहिँ ऊ के अरे द्यालो हो क्या, यसले चाहिँ मजाले सल्काउन सजिलो हुन्छ। लाइटर पो बरु बिग्रिया जस्तो लागेको थियो, बन्नु कि नबन्नु। लाइटरको ग्यासै सकेछ त। साथीहरू, हामी चाहिँ बिहान बिहानै यसरी आगो फुकेर पकाउँछौँ। बजारको दाना मात्रैले त अलि हुँदैन होइन। अब हाम्रो सिजन अनुसारको गाउँघरमा पाउने चिजहरूलाई पनि युज गर्नुपर्छ। हाम्रो दानामा पनि धेरै सपोर्ट हुन्छ नि त, बजारको दानाले मात्रै त कहाँ भ्याउँछ त साथीहरू। त्यो भएर चाहिँ हामी यसरी पकाउँछौँ। अनि त्यसपछि अनि बाँकी यसमा फेरि बजारको दाना यसले मात्रै पनि अलि भ्याउँदैन। अनि त्यो भएर चाहिँ यसरी पकाइसके पछाडि चाहिँ फेरि बजारको दाना पनि यसमा मिक्स गरेर चाहिँ खुवाउँछौँ है हामीले चाहिँ। अब चाहिँ मजाले सल्क्यो। यो चाहिँ द्यालो हो, मजाले सल्किन्छ। साथीहरू, हामी चाहिँ बिहानै यसरी काम गर्छौँ, आफ्नो आफ्नो अब काममा बिजी हुन्छौँ सबैजना। मम्मी चाहिँ अहिले घरमा हुनुहुन्न, काठमाडौँ जानुभएको छ। अनि बाबा चाहिँ उता फार्ममा सफा गर्न गइसक्नुभयो। अनि म चाहिँ यहाँ आगो फुकेर दानाहरू बनाउनु पर्ने छ म चाहिँ। अनि मेरो बुढा पनि अब आउँदै हुनुहुन्छ, सफा गर्नै जानुहुन्छ उहाँ पनि। हामीले चाहिँ फार्ममा काम गर्ने मान्छे राखेको छैन, हामी आफै परिवार मिलेर नै गर्ने हो यसरी।
पकाउनेमा चाहिँ के पकाउने भन्दाखेरि चाहिँ यो चाहिँ दालको चुङ्गी हो है। यो हिजो बेलुकै भिजाइराखेको हामीले। अनि यो कालो दालको भयो, यो रातो दालको। अनि त्यसपछि यो चाहिँ हाम्रो घरमै हामीले फलाएको गहुँ भिजाइराखेको। अनि यसमा अनि सिस्नो पनि छ है साथीहरू। यहाँ अहिले चाहिँ यति छ, सिस्नो पनि मैले काटिराखेको छ मेसिन। पनि यसरी लगाइदिन्छ। अनि यहाँ मजाले अब पानी हाल्ने अनि मजाले छट्काउने है। अब मैले यहाँ दालको चुङ्गी हाल्यो, अनि त्यसपछि पिठो हाल्यो, ढेका नुन हाल्यो, सिस्नो हाल्यो, अनि भिजाएको गहुँ हाल्यो है। अब यसलाई चाहिँ मजाले पकाउने हो। अनि त्यसपछि अरू दानामा न्यु होपको दाना युज गर्छौँ हामीले चाहिँ है। दाना र पिठोमा फेरि अनि त्यसपछि यसलाई पकाएकोलाई मजाले मुछ्ने फेरि, पकाएको र काँचो ठुलोहरूको लागि है साथीहरू यो चाहिँ। अनि बच्चाहरूलाई त काँचो र पाकेको खुवाउँदैन, सबै पाकेकै मात्रै खुवाउँछौँ। अनि बच्चाहरूको लागि के अरे ठुलोहरूको लागि चाहिँ हामीले त्यसरी खुवाउँछौँ। यही पाकेर यति मात्रै खुवाउने होइन कि फेरि दाना पनि मिक्स गर्छौँ, किनभने बच्चा पाउने माउहरूलाई अलिकति प्रोटिन क्याल्सियमको मात्रा कम हुन्छ, त्यो भएर चाहिँ दाना पनि मिसाएर खुवाउनु पर्ने हुन्छ। अनि यो घरमा पाकेको लोकल चिजहरू त झन् राम्रो भइहाल्यो होइन, सिस्नो त झन् धेरै राम्रो मान्छेको लागि पनि होइन। त्यो भएर चाहिँ हामीले अलिकति घरको लोकल चिजहरू पनि युज होस् अनि हामीलाई पनि दानामा सपोर्ट पनि हुन्छ है। त्यो भएर चाहिँ हामीले यस्तो गर्छौँ साथीहरू। अब यसमा पानी हालिदिने अनि मजाले छट्काउने पाक्ने गरी साथीहरू। ल चाहिँ यतिको भयो। अब साथीहरू मजाले पाक्न दिने हो यो चाहिँ। अब यो पकाउनु भाँडा चाहिँ यस्तो कालो देखिराख्नु भएको छ नि तपाईँले, यो चाहिँ अलरेडी फलामको हो है साथीहरू। फलामको त्यो ड्रम हुन्छ नि, त्यो ड्रमलाई काटेर चाहिँ हामीले चाहिँ यो फलामकोमा पकाएको, त्यो भएर चाहिँ यो चाहिँ फलामको भएको हुनाले कालो देखिरहेछ है। यो चाहिँ फलामको ड्रम काटेर आधी ड्रममा चाहिँ हामीले यसरी पकाएको। अब चाहिँ मजाले आगो पनि बल्यो। अब चाहिँ दाना बनाउनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ मैले बेलुका पकाएको दानाहरू चाहिँ यहाँ यसमा ल्याइसकेको छ। अब चाहिँ यहाँ पिठो पिनेर मजाले दाना बनाउनु पर्छ। र साथीहरू म चाहिँ अब फेरि घरमा लागेँ, नानीहरू पनि छ फेरि, एउटा नानीलाई स्कुल पठाउनु पर्छ ठुलोलाई, अनि मम्मी हुनुहुन्न नि त अहिले, त्यो भएर अलि घरमा पनि फार्ममा पनि भ्याउनु पर्ने हुन्छ। अब मेरो बुढो आउनुभयो। हामीले चाहिँ पिठो अहिले नै पिनेर यसरी दिन्छौँ, किनभने पिठो पिनेर राखेपछि साथीहरू ढुसी पर्ने अनि बर्खामा गाँठा पर्ने त्यस्तोहरू हुन्छ क्या। त्यो भएपछि चाहिँ बच्चाको माउहरूलाई दिनुपर्ने हुन्छ दाना होइन। अनि माउसँगै बच्चाहरूले पनि खाइराखेको हुन्छ क्या। अनि त्यो ढुसी परेको, त्यस्तो गाँठा परेको त्यस्तो चिजहरूले चाहिँ बच्चाहरूलाई डायरिया हुन्छ। त्यो भएर चाहिँ हामीले बरु फ्रेस फ्रेस होइन पिन्दै दिँदै पिन्दै दिँदै गर्छौँ। त्यो भएर चाहिँ मैले अरू कामहरू चाहिँ आगो फुक्ने, दानाहरू बसाल्ने अनि त्योहरू चाहिँ गरेँ। अनि बुढाले फेरि अब त्यो पिठो पिन्नुहुन्छ अनि दाना त्यो पकाएकोमा मजाले मिक्स गरेर बनाउनुहुन्छ अनि उता लानुहुन्छ। अनि बाबाले आधी खोर सफा गरिसक्नुहुन्छ त्यतिन्जेलसम्ममा। अनि फेरि दुईजना मिलेर पुरै सफा गरेर चाहिँ दाना हाल्छौँ है। अनि अहिले चाहिँ म फेरि यहाँ नानीहरू छ क्या घरमा, नानीहरू अनि तिनीहरूलाई पनि टाइम दिन पर्यो। त्यो भएर चाहिँ यिनीहरूलाई अब एउटालाई स्कुल पठाएपछि चाहिँ अनि बल्ल अलिकति ऊ सहज हुन्छ। अनि त्यसपछि फेरि फार्मतिरै लाग्नुपर्ने हुन्छ साथीहरू। हामीले चाहिँ फार्ममा काम गर्ने मान्छे छैन साथीहरू, हामी आफ्नै परिवार मिलेर यसरी गरिरहेका छौँ। त्यो भएर चाहिँ बिहान चाहिँ अलिकति भ्याइ नभ्याइ नै हुन्छ है। छोरोले हिजो बेलुका होमवर्क नगरेर अहिले पो होमवर्क गराउँदैछु म चाहिँ। यति लेख्यो छोराले चाहिँ। त्यो के लेख्नुभएको छोरा? त्यसको नाम के हो?
G
good, very good. यता हेर्नुहोस् त, गुड, वाउ। ल अनि त्यो त H, good.
H
अनि
K
के हो त्यो?
K
good. अनि गुड, मेरो छोरा भेरी गुड। ल छिटो छिटो सघाउनुहोस्,
नभन्ने अब
नभन्ने। ल तपाईँलाई आउँछ अब, फटाफट लेख्नुहोस्। अब एकचोटि भनेपछि त आइहाल्यो नि, सबै लेखेर भन्नुपर्छ भन्ने छैन नि त, तपाईँलाई आइसक्यो त। ल ल छोरो चाहिँ होमवर्क गर्दै।
के भयो?
वाउ, कस्तो राम्रो लेख्नु भएको त तपाईँले। छोरा यता हेरिदिनुहोस् न एकचोटि, हाई गाइज भनिदिनु न एकचोटि। ल लेख्नु लेख्नु छिटो छिटो। ओ ओ ओ, यस्तो पो हुन्छ त छोरा त फेरि होमवर्क गर्ने बेलामा। छोरा यता आउनुहोस् न, छिटो सकाउनुहोस्, छिटो छिटो आउनुहोस् बाबु, ल छिटो सकाउनुहोस् त। हात दुख्यो? यति देख्दै हात दुख्छ त। ल छिटो बाबु आऊ, आऊ, छिटो छिटो।
पकाएको धेरै हुन्छ गाई।
ल साथीहरू, म चाहिँ यहाँ नानीलाई रेडी गरेर स्कुल पठाएर आएको। यहाँ चाहिँ दाना हाल्ने सबै सकाइसक्नु भएछ सफा गरेर नि, होइन त बुढो? उम्लेखेन अझै, यो अघि पछाडि लेखेर गएको, आगो त निभ्यो होला
होइन, मैले अघि बिचमा आएर पुगिरहेको थिएँ।
हो। ए अझै फेरि अझै बलिरहेन हौ।
भर्खर
ए बलेछ बल्यो।
भर्खर हाल्दैन
हामीले चाहिँ यसरी पकाउँछौँ। अब यो ए यो त पाक्न लागिसकेछ, यो के भन्छ ए
होइन, हिजो बेलुकाको बढी भएर चाहिँ
हो। अब चाहिँ फार्मतिर जानुपर्ने हुन्छ। भयो, रिङ्गाटो लाग्छ, बोलिसक्यो मजाले। अब हेर्नुपर्छ अहिले। अब फेरि फार्मतिर।
हेर्नुपर्छ। नियमावली कति कति के हो कसो हो त्यो नहेरिकन त कहाँ भन्नु त अनि।
हजुर यहाँ चाहिँ अब कुखुरालाई पानी दिने।
नियमावलीमा उता पानी हाल्नु हुन्थ्यो।
उता कुखुरालाई त हालौँ न नि। किन चलिरहेको यो दाना नखाएर? आमामामा दाना त पुरै छरपष्टै बनाएर।
यो म बाहिर क्या हो, यो
कुन यो सानो? त्यही त मलाई पनि त्यस्तै लागिरहेछ भने।
उताबाट हालिदिनुपर्छ।
योले दाना राम्रोसँग खाइरहेको छैन। यसले दुईवटा बच्चा राम्ररी हुर्काएको थियो। पहिलो बेतको माउ साथीहरू हेर्न यहाँ दाना नखाएर उफ्रेर बसिरहेछ नि। त्यो तिनवटा बच्चा छुट्याइदिनु पर्ने नि त, किन? ल साथीहरू, मर्निङको काम चाहिँ सबै भ्याइसक्नु भएछ। म उता नानीलाई उ गर्दा के गर्दा के गर्दा ए यहाँ यिनीहरूले दाना खाइसकेछ यसले चाहिँ पुरै। अनि ए यो खाएर पनि सुतेछ हेर्न, अर्को चाहिँ त्यहाँ उठेर। यहाँ बच्चाको आमाहरू के गर्दैछन् कुनी? बच्चाको आमाहरू चाहिँ दाना खाँदै रहेछ। बच्चाहरू मजाले खेलिरहेको रहेछ। अब मर्निङको चाहिँ दाना पानी सबै खाइसक्यो, भुइँ चाट्दैछ अझै। दाना पुगेन? दाना पुगेन तँलाई कान्छी?
कसलाई पुगेन दाना?
ल साथीहरू, हामी चाहिँ तिनजनाले आज घरको फार्मको सबै काम सकायौँ। नानी स्कुल पनि गयो। अनि यहाँ बाबा छोरा हुनुहुन्थ्यो यहाँ फार्ममा चाहिँ सबै काम सकाउनु भएछ। सबैलाई दाना पानी सबै खाइसक्यो नि त बुढो। ए ओइ यो कसरी बसेको कुकुर जसरी हेर्नु न यहाँ सँग भएको। यसले अघि दिशा गरिसकेछ। के गर्नु त्यो निकालिदिने माउ? यता आउनु छेक्नलाई। त्यो भालुसँग भएको माउ निकाल्ने रे। छुटुक्क जान्छ।
त्यो म किन निकालेँ? म बाहिर खोला भएर किन निकालेँ त?
अब त्यहाँको चाहिँ यता हाल्यो, त्यो चाहिँ अब उता भालेसँग हाल्ने।
उतै भित्रै
त्यो भाले पनि निस्केछ अगाडि।
यो त बाल्ला होइन, यो बाल्ला। बाल्ला यो।
बाल लागेको ऊ त्यो माउ उताको।
आज बालेको पुग्यो, पुग्ने क्या।
अब उताको माउलाई यता ल्याउनु पर्यो। मौसम मौसम यो पुन्टी दाना नखाएर, यो दाना नखाएर तँलाई आइज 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 कान्छी आइज। ल उता ल्याउनु पऱ्यो भालेको छेउमा अब।
उतै बाहिर हिँड
आइज। दुईवटा बच्चा त राम्रोसँग हुर्काएको, यस्तोले उही बच्चा जस्तो छ।
हिँड भने
हिँड्न, निस्किनै गाह्रो पो मान्छ त निस्किन फेरि।
हिँड हिँड भने आची आची
ओह ओह गयो फर्केर अब उतै। लट्ठी लिनुपर्छ होला हौ,
हिँड बाहिर
जान्छ के बिस्तारै उ गर्नु न, नतर्साउनु न, झन् तर्सायो भने आत्तिन्छ कि उनीहरू पनि।
हिँड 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 हिँड। तिमी अलिक बाहिर जाऊ, तिमी अलिक पछाडि जाऊ।
यो ढोका नअडिँदो रहेछ।
हिँड हिँड हिँड, ढोका काटिँदैन रहेछ फेरि। हिँड्न बाहिर, बाहिर हिँड्न, बाहिर हिँड, बाहिर हिँड, बाहिर हिँड्न।
ढोका दबाउनु न, दबाउनु। लट्ठी लिनुपर्छ।
हिँड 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 हिँड, उता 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 हिँड।
लट्ठी नलिकि त बाहिरै ननिस्किने नि। अच्छा अच्छा अच्छा,
त फर्किनु भनेर लात्तै हान्छु मैले।
आफै बच्चा यस्तोले
फर्कि फर्कि, उता हिँड।
यस्तोले कस्तो राम्रो दुईटा छोरी छोरी हुर्काएको झन् कस्तो राम्रो पुटुक्क पुटुक्क परेको। ल हिँड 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 हिँड।
बाबा
बा खै
हिँड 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 भने।
हिँड हिँड।
आची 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 आची, हिँड हिँड, उता हिँड भने।
नमानेको।
हिँड।
यो बजार धेरै बजारमा चाहिँ बनाइन्छ क्या।
ढोका त बजाउने त सबैभन्दा च्याम्पियन नि हो। ल उता हाल्यो पस्यो। यो चाहिँ के भयो होला यसले चाहिँ तन्केर माथितिर हौ।
यो मामा उता राख्यो।
यसले बच्चा छुट्न खोजेर यसले हेर्नु न साथीहरू।
यसलाई पनि त्यो यसलाई उता लगाउनु
कान्छी कान्छी
लट लिएर बस्नु पर्छ नि फेरि। फोन लिएर बसेको क्या मान्छे कि बाला त्यहाँ बस्छ भन।
यहाँ बस्नु नि तपाईँ, यता यता बस्नु, म यता छेक्छु। ऊ त्यो उताको त्यो माउलाई चाहिँ यता हाल्नु पऱ्यो। यो चकचके माउ आइज।
हिँड हिँड
एउटा खोरमा बसेपछि अर्को खोरमा जान चाहिँ गाह्रो गाह्रो मान्छ।
हिँड।
आइज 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 आइज। ल बस्छ अब यहाँ, ल बस्छ अब यहाँ त तँलाई। कुन ल्याउने? बाल लागेको माउ? ए ल, अब चाहिँ उता एउटा माउ अस्ति झुक्केर बाल लागेको छ साथीहरू अक्सिजनमा। त्यो बाल लागेकोलाई चाहिँ यता ल्याउने, अनि बाली लाग्नुपर्ने माउहरूलाई चाहिँ भाले। यो चाहिँ झुक्केर बाली गएको अक्सिजनमा। ओइ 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 ओइ, ल जा जा, पस पस पस, भित्र पस। अब यो तिनवटा बच्चालाई छुटाइदिनु पर्यो। के अरे आमाको दुध टोकेर यस्तो घाउ बनाएन यिनीहरूले, कति झिचार मान्छ फेरि बच्चाले दुध टोकेपछि। ऊ आच्या उता पो गयो नि त, उता पो गयो।
किन उता छोड्यो फेरि?
अब फेरि के हुन्न, आइहाल्छ नि।
छोड्यो होला उता
आइसक्यो। दुध टोकेर यस्तो घाउ बनायो यो गुन्डाहरूले, फुत्तै निस्किहाल्यो। उसलाई बच्चाले दुध टोकिरहेको थियो, दुध चाहिँ फेरि मजाले आउने रहेछ यसको, मान्छे सानो भयो नि। ल जा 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 उता जा। ल ल अब तिमीहरू अब दाना मजाले खान्छ होइन, अब दाना खाएर बस्ने त तिनवटा है। उनीहरू चाहिँ तर्सिरहेछ। अब दुई दिन जति गाह्रो हुन्छ उसलाई दुध रन्केर। यहाँ हाले
यो
गाह्रो छ पाउनलाई। किन माथि थियो?
झगडा गरेर खायो क्या
कुन यो मोबाइल खोजेको होला भने
यो सानो।
यो पुदिना त होइन।
उ त्यो मोबाइल खोजेको क्या? उ त्योमा हो पल्लो छेउको।
ओइ ओइ
त्यो भाले माथि माथि छ भाले किन हो?
यो कसले दिने? मेरो कसले दिने?
यसरी अघि नै यहाँ हालेको फेरि कुन त्यो मोबाइल यहीँबाट निकाल्नु नि तपाईँको मैले। तल्लो त हाल्नु त हाल्नु।
होइन, यो चाहिँ हो कि यसरी यो चाहिँ हो कि यो भने होइन,
कुन
यो
बाली के बाली खोजेको कुन चाहिँ खोजेको छ? भाले माथि माथि गरेर
त्यो पनि होइन। फेरि
त्यो त होइन, यो
यो भाले रिसाइरह,
यही एउटा पुदिना हालेर हो नि हामीले।
त्यो एउटा बाँकी छ नि, के गर्नु त्यो एउटा पोथी बाँकी हाल्नुलाई।
त्यही हालिदिनु नि त नभए। ओइ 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 अँ लो जा, लक लगाउनुपर्छ। ऊ यो भाले पनि मातिरहेछ हौ, रिसाइरहेछ।
त्यो त किन रहेछ? लग हाल्नुपर्छ यसमा। लग्ने कहीँ त
ए कान्छा कान्छा आऊ आऊ, रिसाएको हेर यो, नत्र अघि पछि त समाउन दिन्थ्यो यसले, मसार्न दिन्थ्यो।
जाने माउसँगै त कहाँ हुन्छ।
माउसँग भयो बेला खतरा रिसाउँछ यिनीहरू फेरि। किन रिसाइरहेको यो?
बच्चाहरू के अरे माउहरू यता उता दायाँ बायाँ गरेर होला दिन्छ भने।
यसलाई यहाँ भालेसँग हालिदिएको यो सानो कुन्टीलाई
बाली खोज्ला अस्ति हाले यार।
भालेले चाट्दैछ है।
त्यो एउटा माउ हाल्नु बाँकी छ नि आज, अरू सबै हालेको माउहरू।
त्यो दुइटा चाहिँ के भइरहेको नि, गफ गर्दैछ है क्या हो यता र उता। साथीहरू बिहानको काम चाहिँ सक्यो। सबै बच्चा एउटा तिनवटा बच्चा भएको माउलाई पनि छिटाइदिएँ, तपाईँले हेरिसक्नुभयो है। बिहानको कामहरू चाहिँ मजाले सक्यो। अब चाहिँ यो बच्चा ठुलोहरू गरेर 100वटाको हाराहारीमा छ बँदेलहरू चाहिँ होइन। त्यो भएर चाहिँ एकदमै धेरै टाइम दिनुपर्ने हुन्छ उनीहरूलाई, थोरै टाइमले पुग्दैन। 100वटा भनेपछि तपाईँहरू आफै बुझ्नु कति काम गर्नुपर्छ हामी तिनजनाले है। मम्मी काठमाडौँ जानुभएको छ, तपाईँहरूलाई मैले अघि नै भनिसकेँ। अनि त्यो माथि फेरि प्लस घरमा पनि नानीहरूलाई पनि टाइम दिनुपर्ने, त्यो भएर चाहिँ अहिले चाहिँ ठ्याक्कै बिहानको 9 बजिसकेको छ। कामहरू चाहिँ लगभग फार्मको कामहरू, बिहानको मर्निङको कामहरू चाहिँ सकिसकेको छ। अनि अरू कुराहरू चाहिँ हामी घरमा जान्छौँ। अब पहिला सरसफाइ गरौँ, अनि त्यसपछि बसेरै तपाईँहरूलाई केही कुरा भन्नेछु। भिडियोलाई हेर्दै गर्नु होला साथीहरू अन्तिमसम्म है त। बँदेलको खोरमाथि साथीहरू इस्कुस हेर्नु न, यहाँ इस्कुस खोज्नु जानुभयो मेरो बुढा चाहिँ, पाउनु भयो? ऊ त नि ऊ एउटा ओइ किराहरू भयो त डाम छ है फेरि। तपाईँ माथि यहाँ माथि खोस्याङ खोस्याङ गरेर सब कराउनु थाल्यो तल बँदेलहरू। उनीहरू तर्सिन्छ नि उनीहरू, यहाँ किन के पो आयो माथि भनेर।
ओइ कराउँछस्?
ए इस्कुस फल्न थालेछ है साथीहरू हाम्रो चाहिँ। यो कलिलोमा चाहिँ हामी पनि तरकारी खान पनि हुन्छ। आता कहाँ फाल्नु होला यो त ल। अनि यो पछि चाहिँ फेरि छिपेपछि चाहिँ बँदेलले यस्तो गजबले खान्छ साथीहरू इस्कुस। इस्कुस भएपछि त केही चाहिँदैन यिनीहरूलाई हेर्न मजाले। यो भरि बँदेलको ऊ के अरे छाना भरि उतासम्म पुगेको छ, उता छ। यिनीहरू चाहिँ यहाँ माथि किन सकसक गर्यो भनेरै कराउँदैछ त ल सबजना।
बच्चाको आमा हेर्नु यहाँ तर्सिरह उसको बच्चालाई के पो गर्छ भनेर। उतासम्म छ है साथीहरू। आया औ माथि हो हामी चाहिँ। हजुर करायो करायो, अब हाम्रो घर भत्काउनु लाग्यो भनेर कराइरहेछ तल। धेरै सानो सानो त नटिप्नु न हौ। भयो भयो, धेरै नटिप्नु। यो चाहिँ फार्म माथि हो। यहाँ त के अरे ऊ रुख पनि गएछ है माथि। यो रुख त हाम्रो होइन नि है, अर्काको। साथीहरू यो कोदोबारी चाहिँ हाम्रो होइन, अर्काको हो। ठ्याक्कै हामी चाहिँ यो फार्म भएको जति चाहिँ हाम्रो हो। हेर्नु न यहाँ फार्म माथि पुरै इस्कुस इस्कुसै इस्कुस। ए हेर्नु न इस्कुसको मुन्टा। अब चाहिँ मजाले इस्कुस फल्न थाल्यो साथीहरू। अब चाहिँ इस्कुस फलेपछि चाहिँ बँदेलको लागि मजा हुन्छ। आजभोलि चाहिँ हामीले के अरे कोदो ए के अरे सरी कोदो रे, कोदोबारीमा आएर कोदै भनेछु। के अरे सिस्नो दिइरहेको थियौँ। अब चाहिँ इस्कुस भएपछि चाहिँ सिस्नो अलि उ गर्नु पर्दैन, काट्न जान गइराख्नु पर्दैन। अब चाहिँ इस्कुस मजाले फल्न थालिसक्यो। यो चाहिँ यताको, अनि यो चाहिँ ऊ उतासम्म छ अझै यो रुखले छेकिरहेको छ साथीहरू। अनि यहाँ तल फार्म चाहिँ यहाँबाट होइन, यहाँनिर अहिले एउटा फोटो खिचौँ भनेर। यी तल फार्म त यहाँ हेर्नु न साथीहरू, झाडीले छेकेको। यो चाहिँ तल फार्म हो है। यहाँ निलो देख्नु भएको छ नि तपाईँले, यो सबै झाडीले। हजुर अँ यहाँ यी तल फार्म चाहिँ पुरै जङ्गलले छेकिरहेछ। यही तल्लोपट्टि हो अनि यो माथिपट्टि हो। यस्तो छ हाम्रो चाहिँ। आया आया आया, इस्कुस पायो सानो सानो चिज होला, तर इस्कुस फल्नलाई त मुन्टा टिप्नु नहुने रहेछ है। है नुवाकोटको मौसम हेर्नु साथीहरू, हुस्सो डुम्म लागिरहेछ अझै यस्तो छ। ए अझै पानी आउँछ होला। म चाहिँ माथिल्लो फार्म माथिबाट भिडियो लिइरहेको छु आज चाहिँ। खै कत्रो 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 भएछ। ए तरकारी खान चाहिँ ठिक्क भएर रहेछ हजुर। ल साथीहरू, म चाहिँ फेरि अहिले ठ्याक्कै दिउँसोको टाइम भयो, खानासाना खाइवरी फेरि तपाईँहरूलाई यही भिडियो कन्टिन्यू गर्दैछु। अनि दिउँसो पनि यसो हेर्नुपर्ने हुन्छ फार्ममा। अनि त्यसपछि अनि मैले चाहिँ बिहान तपाईँहरूलाई भनेको थियो होइन, कमेन्ट्सको चाहिँ रिप्लाई दिनेछु भनेर। अनि कति साथीहरूले चाहिँ कति महिनामा बाली लाग्छ बँदेललाई भनेर भनिराख्नु भएको थियो। बाली लाग्ने टाइम चाहिँ उनीहरूको 18 महिनादेखि 24 महिनाभित्र, 24-25 महिनाभित्रमा चाहिँ बाली लाग्ने टाइम हो उनीहरूको है साथीहरू। अनि त्यसपछि अर्को कमेन्ट्स भनेको चाहिँ मासु प्रति केजी मासुको चाहिँ कसरी दिनुहुन्छ भनेर भनिराख्नु भएको थियो। हामीले घरैमा आएर लानुभयो भने चाहिँ हामीले 1000-1100मा दिएको छ है। अनि अब यहाँबाट काठमाडौँ लग्यो भने त त्यही हो, अब भाडासाडा जोड्नु पऱ्यो यताउता होइन हुन्छ। 1300-1400मा चाहिँ हामीले काठमाडौँसम्म पुऱ्याइदिन्छौँ। अनि घरैमा आएर लानुहुन्छ भने चाहिँ 1000-1100मा त्यस्तोमा चाहिँ हामीले घरैबाट दिन्छौँ। अनि अर्को कुरा भनेको चाहिँ यो दर्ताको विषयमा चाहिँ विभागमै गएर, निकुञ्ज विभागमै गएर बुझ्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ तपाईँहरू त्यहाँसम्म गएर चाहिँ बुझिदिनु होला भन्न चाहन्छु। मेरो अनुमति चाहिँ यही हो। अनि अलि मजाले प्रष्ट रूपमा चाहिँ तपाईँहरू बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको रिक्वेस्टमा तपाईँहरूले रिक्वेस्ट गर्नुभयो भने चाहिँ म फार्मको विषयमा त बुवालाई सबै थाहा छ होइन, अनि बुवालाई लिएर आउनेछु अथवा मेरो हस्बेन्डलाई लिएर आउनेछु भन्न चाहन्छु। यस्तै छ साथीहरू। अनि मैले जानेको, मैले बुझेको, अब तपाईँहरूलाई यस्तो नि त अहिले मैले यस्तो यस्तो भन्दैला अरे, कति कुराहरू त के अरे बुवाले भनिराखेको हुन्छ, घर परिवारमा सेयरिङ त भइराखेको हुन्छ धेरै कुराहरू। र पनि अब अहिलेको कानुनमा, अहिलेको नियमावलीमा वर्षैपछिको अनेक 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 कुराहरू चेन्ज भइरहेको छ नि त होइन। त्यो भएर चाहिँ हामीले पुरानो कुराहरू हामीले यसमा भन्दै लारे। अनि अहिले चाहिँ सबै कुरा डेभलप, नयाँ सबै कुरा प्रक्रियाहरू सबै कुराको हर कुराको चाहिँ नयाँ भइसकेको छ नि त। त्यो भएको हुनाले चाहिँ तपाईँहरूलाई मैले यसमा प्रष्ट भन्न सकेन। जस्तो कि अब युट्युब जस्तो कुरामा चाहिँ पाए त्यही बोलेर पनि हुन्न साथीहरू होइन। त्यो भएर चाहिँ तपाईँहरूले निकुञ्जमै गएर, वन्यजन्तु विभाग निकुञ्जमै गएर चाहिँ तपाईँहरूले बुझ्दा झन् अझ बेटर हुनेछ है भन्न चाहन्छु। अनि यस्तै छ साथीहरू, दिउँसोको टाइम चाहिँ अहिले सबै बँदेलहरू चाहिँ यसरी सुतिराखेको हुन्छ। तपाईँहरूलाई बिहान दाना खाँदै गरेको, सफा गर्दै गरेको भिडियोहरू चाहिँ मैले ठ्याक्कै ल्याउन पाएन, म घरतिर बिजी भएको हुनाले चाहिँ म उतै बिजी भइगएँ। यिनीहरू चाहिँ मस्त सुतेको छ, अहिले चाहिँ मस्त सुतिरहेको हुन्छ। अनि एउटा माउ छुट्याएको थियो नि त, तपाईँहरूलाई थाहा छ होइन, मैले बिहानै छुट्याएको भिडियो चाहिँ हालेको थियो। यो माउ चाहिँ यहाँ छ, एक दुई दिन चाहिँ उसलाई गाह्रो हुन्छ बच्चा खोज्ने, अनि त्यसको के अरे दुधहरू चाहिँ रन्किने हुन्छ, एक दुई दिन चाहिँ गाह्रो हुन्छ उसलाई। ऊ चाहिँ एकदमै धेरै छटपटिराखेको छ, अरूहरू चाहिँ सबै सुतिराखेको छ साथीहरू है। यस्तै छ, सबजना सुतिराखेको छ मस्तले। हेर्नु न, जोडी जोडी मिलेर सुतिराखेको छ, जोडी मिलेर। अनि यो चाहिँ अलिकति एक दुई दिन अलिक छटपटिन्छ, अनि त्यसपछि त ठिक भइहाल्छ ऊ पनि है। यसको दारा हेर्नु न, दारा, ओ my God, हेर्नु न यहाँ दारा। ओ अस्ति पहिलातिरको भिडियोमा खै को को साथीहरूले होला बँदेलको त दारा हुन्छ होइन र, खै त दारा त छैन त भन्नुभएको थियो। ल है साथीहरू, दारा हेर्नु, दारा मस्त सुतिरहेछ। अनि छुट्याएको माउ चाहिँ छटपटिरहेछ, हेर्नु न बच्चाहरू चाहिँ हेर्नु त आनन्दले सुतिरहेछ हो त कुनामा। बच्चाहरू चाहिँ मस्त सुतिरहेछ, माउ चाहिँ बच्चा खोजेर कराइरहेछ। बिहान त मैले यहाँ माथि फार्म त देखाएकै हो साथीहरू है। अब चाहिँ तल बच्चाहरू छ, तलको अवस्था यसो हेर्न जाऊँ। अनि त्यसपछि दिउँसो चाहिँ एक राउन्ड यसरी हान्नुपर्ने हुन्छ साथीहरू। कहिलेकाहीँ यिनीहरूले ओर्याङ गरेर हुन्छ कि फुस्केर लग त लगा हुन्छ, र पनि कहिलेकाहीँ कसो कसो गर्छ, फुकाल्छ पो त, अनि पुरा ओर्याङ गरेर हुन्छ। त्यो भएर चाहिँ यसो कहिलेकाहीँ दिउँसोको टाइम चाहिँ सर्र हेर्नुपर्छ। जन्मिने माउ सुतिर रहेछ, यहाँ पनि सुतिर रहेछ। के छ सुतेको? ल सुत सुत, मस्त सुतेछ यिनीहरू चाहिँ। ए योहरू चाहिँ कहाँ छ? यता पो छ तिमीहरू? अह अह अह, ल सुत सुत, मस्त सुतिर रहेछ। ल यिनीहरू चाहिँ म आएको देखेर उठेको हो। हो सेतोको सन्तान, ओ सेतोहरूको सन्तान। हेर्नु न यो पाँचवटा चाहिँ एउटा आमाको बच्चाहरू। यिनीहरू चाहिँ हातखुट्टा सेतो सेतो, हेर्नु न कलर पनि सेतो यिनीहरू चाहिँ। अब यता कालोको सन्तान तिमीहरू चाहिँ, यिनीहरू पनि सन्चै छौ। ल hello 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 hello. ल मस्त सुतेछ है, कोही सुतेछ कोही उठेछ। ल यिनीहरू चाहिँ छेरिरहेको थियो साथीहरू, यस्तो सेतो भएको छ क्या, एकदम धेरै झोल छेरिरहेको थियो। यिनीहरूलाई चाहिँ मेडिसिन दिएको अनि अलिकति बाक्लो दिशा गरेछ अहिले चाहिँ, कोहीले चाहिँ डल्लो डल्लै गरेछ। यिनीहरू चाहिँ यतिखेरको टाइममा चाहिँ अलिअलि आमासँग दानाहरू खान सिकिरहेको हुन्छ। अनि त्यो भएर चाहिँ यिनीहरूले चाहिँ यतिखेर चाहिँ डायरिया भइहाल्छ क्या साथीहरू। यो डायरिया भएको बेलामा चाहिँ एकदमै धेरै जोगाउनु पर्ने हुन्छ। ल साथीहरू, मैले जानेको बुझेको कुराहरू तपाईँहरूलाई भनी गएँ होइन। अब दर्ताको बारेमा चाहिँ मैले भनी गएँ। अब नयाँ कुराहरू, नयाँ कानुनी प्रक्रियाहरू धेरै बदलेको छ। मैले तपाईँहरूलाई यसमा अहिले ए यो हो भनेर एक्ज्याक्टली रूपमा भन्न सकिन्न होइन। 10 वर्ष 10-12 वर्ष अगाडिको कुरा कस्तो थियो अनि अहिलेको कुरा कस्तो होइन। अब पहिला त एउटा अहिले पनि त कस्तो तपाईँहरूलाई थाहा छँदैछ होइन। पहिला नागरिकताले सबै कुरा चल्थ्यो भने अहिले चाहिँ नागरिकता प्लस के अरे राष्ट्रिय परिचय पत्र अरे, राष्ट्रिय परिचय पत्र नभइकन सिम पनि निकाल्न नपाउने रे भनेर यस्ता यस्ता कुराहरू त सबै कुरा भइसकेको छ। भनेपछि 10-12 वर्ष अगाडिको हामीले गरेको कुराहरूलाई तपाईँहरूलाई यहाँ भन्दाखेरि चाहिँ फेरि अलिकति केही कुराहरू, अलिकति होइन धेरै कुराहरू नमिल्न सक्छ। त्यो भएर चाहिँ तपाईँहरू चाहिँ स्वयं ठाउँमा गएर तपाईँहरू आफै बुझ्दा चाहिँ राम्रो हुनेछ भनेर मैले अघि नै भनिसकेँ है। अनि यस्तै छ अब फार्मको गतिविधिहरू यस्तै छ। अब चाहिँ यति भन्दै म चाहिँ तपाईँहरूबाट चाहिँ बिदा लिन चाहन्छु आजको भिडियोमा साथीहरू। आशा छ यो भिडियो पनि एकदमै धेरै मन पराइदिनु हुनेछ भन्ने एकदम आशाको साथ चाहिँ मैले तपाईँहरूबाट बिदा लिनुपर्ने हुन्छ साथीहरू। अब चाहिँ नयाँ भिडियोको साथमा हजुरहरू सामु उपस्थित हुने बाचा गर्दै फेरि यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अर्को भिडियोको साथमा हजुरहरू सामु पक्कै पनि आउनेछु। यदि च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु छुटाउनु भएको छ भने सबै कुरामा चारवटा पाँचवटा चिज छ नि त, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हैन, चार पाँचवटा चिजहरूमा चाहिँ एउटा मात्रै भए पनि गरेर जानु होला। तपाईँहरूको एउटा लाइकले पनि धेरै सहयोग हुनेछ, एउटा सब्सक्राइबले पनि धेरै हेल्प हुनेछ मलाई भन्न चाहन्छु। अनि यदि तपाईँहरूलाई पाठापाठी चाहिएको छ भने सम्पर्क पनि गर्नु सक्नुहुन्छ। अहिले चाहिँ पाठापाठीहरू बेच्ने बेला धमाधम भइसकेको छ। अबको 4-5 दिनपछि चाहिँ गैँडाकोट जाँदैछौँ 10-12वटा बच्चाहरू लिएर हामी भनेछु। आजलाई यति नै गरौँ, अर्को भिडियोको साथमा आउनेछु। Bye bye everyone.